आज हामी विशेष गरी हेर्नेछौँ याकूबको 5:14-15 उल्लेख गर्दै हामी हेर्नेछौँ, किनभने यहाँ चाहिँ के भने प्रभुको नाममा तेलले अभिषेक गर्दै प्रार्थना गर्ने कुरा गरिएको छ र यो कुरालाई आज हामी केही मात्रामा चिरफार गरेर हेर्नेछौँ। What is the understanding? यसमा अन्डरस्ट्यान्डिङ के छ त? अभिषेक भनेको के हो? चङ्गाई भनेको के हो? तेल लगाउने कुरा अभिषेक हो कि चङ्गाई हो कि? तेल लगाएपछि चङ्गाई हुन्छ कि अभिषेक गरेपछि चङ्गाई हुन्छ कि? चङ्गाई हुनलाई तेल कतिको आवश्यक छ? तेल लगाएपछि चङ्गाई हुनै पर्छ कि? किन हुन्छ? हुन्छ भने किन सबै ठाउँमा लगाउँदैनन्? हुँदैन भने किन लगाएको? आज यो कुराहरू हामी केही मात्रामा हेर्नेछौँ। प्रियजनहरू, यसमा म छोटकरीमा तपाईँहरूलाई बताउन चाहन्छु तीनवटा पोइन्टबाट। पहिलो पोइन्ट रहेको छ प्रभुको नाममा अभिषेकको अर्थ के हो? प्रभुको नाममा अभिषेकको अर्थ के हो? प्रियजनहरू, यहाँहरूलाई पनि सबैलाई थाहा होला, अभिषेक अभिषेक भनेर हामी कतिपय हेर्दछौँ, अभिषेक गरेको कुराहरू पनि हामी विचार गरिराखेका हुन्छौँ। यहाँहरूलाई पनि एल्डरमा अभिषेक, पास्टरमा अभिषेक, के केमा अभिषेक भइरहनु भएको हुन्छ, मण्डलीमा अभिषेक गरिराखेको हुन्छ। अनि त्यो अभिषेकको कुराहरू पनि हामीले हेर्दै गर्दाखेरि अब आज त्यो अभिषेकलाई चङ्गाईमा पनि लगेर हामी हेर्न कोसिस गर्दै गर्दा प्रभुको नाममा अभिषेकको अर्थ के हो त भनेर हामीले हेर्नुपर्ने हुन्छ। अभिषेक र चङ्गाईको विषय ख्रीष्टियन विश्वास र मण्डलीय सेवामा के छ त भन्दा सधैँ महत्त्वपूर्ण रहँदै आएको छ। अभिषेक र त्यसपछि के हो त भन्दाखेरि अभिषेक र चङ्गाई, अभिषेक र चङ्गाई बारम्बार तोरिने कुराहरू हुन्, बारम्बार गरिने कुराहरू हुन्। हामी हेरौँ न, विशेष गरी याकूबको 5:14-15मा उल्लेख गरिएको गरिएको के छ? प्रभुको नाममा तेलले अभिषेक गर्दै गरिएको प्रार्थना को सम्बन्धमा कुरा भएको छ। प्रभुको नाममा तेलले अभिषेक गर्दै गरिएको प्रार्थना, यसले के जनाउँछ त? यसले धेरै प्रश्न र बहसहरू जन्माइदिएको छ प्रियजनहरू। धेरै मान्छेले आफ्नो आफ्नो कुरो बताउँदछन्, धेरै कन्फ्युजन छ, त्यो पनि सत्य जस्तो लाग्छ, त्यो पनि सत्य जस्तो लाग्छ। तर प्रश्न के उठ्छ भने के तेल स्वयं चङ्गाईको साधन हो त? चङ्गाई गर्नलाई तेल लगाउनु पर्ने? फेरि पनि प्रश्न उठ्छ, के अभिषेक बिना चङ्गाई सम्भव छैन त? कुनै सबै मानिसहरूले अभिषेक तेल लगाएर मात्रै चङ्गाई गरेका छन्, तेल चङ्गाईको प्रार्थना गर्दा तेल छैन भने आज चङ्गाईको प्रार्थना हुँदैन भनेर भनेको काहीँ सुनिएको छ त? यस्ता कुराहरू छन् प्रियजनहरू। वा अभिषेकको अर्थ आत्मिक वा प्रतीकात्मक के हो त? अथवा अभिषेक भन्नुको मतलब त्यसले भौतिकताको परिवर्तन हो कि आत्मिक परिवर्तन हो त? आत्मिकताको प्रतीकात्मक हो कि त्यो चाहिँ सिम्बल हो कि अथवा साँच्चै नै त्यसले डाइरेक्ट काम गर्दछ त? यी प्रश्नहरूको उत्तर थाहा पाउनको लागि हामीले एउटै पदमा सीमित नरहिकन सम्पूर्ण धेरैजसो भनौँ केही पद बाइबलका पदहरू धर्मशास्त्रको प्रकाशमा हामीले हेर्न जानु जरुरी छ। किनभने एउटै मात्रै पदलाई हेर्दाखेरि हामीहरूमा अरू पदहरूको पुष्टि गर्नलाई हामी भुलेका हुन्छौँ। त्यसकारण बाइबलले के देखाउँदछ त आज भन्दाखेरि अभिषेक सधैँ परमेश्वरको सेवाको लागि अलग पारिनु। परमेश्वरको अर्थ हेर्नुहोस् है, परमेश्वरको अभिषेक भन्नाले परमेश्वरको सेवाका लागि सधैँ अलग पारिनु, पवित्रतामा लैजानु, पवित्र आत्माको सामर्थ्यसँग जोड्ने कुरामा सम्बन्धित छ। पुरानो नियममा हामी हेरौँ, पुरानो नियममा जुन पुजारीहरू छ, पुजारी, राजा, भविष्यवक्ताहरूलाई अभिषेक गरिन्थ्यो। नयाँ नियममा येशू ख्रीष्ट स्वयं पवित्र आत्माद्वारा अभिषिक्त हुनुभएको भन्ने कुराहरू हामी यशैया 61:1 प्रेरित 10:38 पाउँदछौँ। यसै सन्दर्भमा हामीले हेर्ने हो भने मण्डलीमा गरिने अभिषेक पनि औषधीय उपचारात्मक भन्दा आत्मिक सन्देश बोकेको कार्य हो भनेर हामीले विश्वास गर्नुपर्नेछ। जहाँ बिरामी विश्वासीलाई मण्डलीको प्रार्थना, विश्वास र परमेश्वरको उपस्थितिमा समर्पित गरिन्छ। यसको मतलब के हो त भन्दाखेरि तेलबाट अभिषेक गर्नु भनेको औषधिको उपचारको होइन रहेछ। होला कतिपय अवस्थामा हो, त्यो तेल लगाइसकेपछि उपचारको कामहरू पनि हुन्छ, तेलले पनि केही मात्रामा औषधिको काम पनि हुन्छ, तर त्योभन्दा बढी चाहिँ के हो त भन्दाखेरि चाहिँ आत्मिक सन्देश बोकेको बाइबिलिकीय कार्य हो, जहाँ बिमारीलाई के गरिन्छ, जहाँ बिमारीलाई चङ्गाई हुनुभन्दा अगाडि नै तेल लगाएको कारणले गर्दा उसको मनस्थिति परिवर्तन हुँदछ कि विश्वासीलाई त्यसको कारणले गर्दा मण्डलीको प्रार्थनामा आकर्षित गर्दछ, विश्वासमा गहिर्याउँदछ र परमेश्वरको उपस्थितिमा समर्पित गर्ने काम गरिन्छ। त्यसकारण यो के हो? डाइरेक्ट मेडिसिन नभइकन यो चाहिँ सिम्बोलिक मेडिसिन हो भन्ने कुराहरू बुझ्नुपर्छ। साइकोलोजिकल्ली ट्रिटमेन्ट पनि भन्न सकिन्छ एक किसिमले, आत्मामा उपचार पनि भन्न सकिन्छ एक किसिमले। किनभने मान्छेलाई अब मलाई यो किसिमले उपचार गरिराखेको छ, त्यसकारण मैले अब प्रभुमा विश्वास गर्नुपर्छ, तेलमा होइन। प्रभुमा विश्वास गर्नुपर्छ, अभिषेकमा होइन भन्ने कुराको उनीहरूलाई त्यो विश्वास दिलाउने एउटा के हो त भन्दाखेरि प्रतीकात्मक यानि कि सिम्बोलिक यानि कि अभ्यास हो। यसले केहीले यस पदलाई यसरी व्याख्या गरेका छन् कि याकूबले प्रार्थनासँगै तेलले पनि शारीरिक वा औषधीय उपायका रूपमा प्रयोग गर्न निर्देशन दिएका हुन् भनेर कतिपयले भन्दछन्। कतिपयले के भन्छ, यसले औषधिको पनि काम गर्छ, आत्मामा पनि काम गर्छ भन्दछन्। यो दृष्टिकोण लिने हो भने प्रभुको नाममा अभिषेक गर्नु भन्नाले केवल बिरामीको शरीरमा तेल दल्नु, परमेश्वरको नाम उच्चारण गर्नु मात्र भन्ने हुन सक्छ। अर्थात् जब हामी अभिषेक गर्छौँ तेल दल्ने काम हो त्यो भन्ने बुझ्न सक्छौँ। जब हामी अभिषेक गर्छौँ तेल दलेर, यसको मतलब यो प्रभुको नाम लिनको लागि तेल दल्नुपर्छ भन्ने अर्थ हुन सक्छ। तेल दल्नु भनेको के रहेछ? अभिषेक गर्नु भनेको तेल नभइकन अभिषेक हुँदैन, त्यसकारण अभिषेक भन्दा तेलै ठुलो। प्रभुको नाम लिनु पर्यो, अब प्रभुको नाम लिनु पर्यो प्रार्थनामा, बिरामी छ मान्छे, अब प्रभुको नाम लिनको लागि के गर्नु? तेल छैन, कसरी प्रभुको नाम लिएर चङ्गाई गर्नु, प्रार्थना गर्नु? त्यसकारण तेल चाहियो, त्यसकारण तेललाई प्राथमिकता दिएको कुराहरू आउँदछ यहाँ यो किसिमको भनाइले। तर प्रियजनहरू, कतिपय मानिसहरूले त्यो गरे तापनि सम्पूर्ण धर्मशास्त्रको प्रकाशमा हामीले हेर्दाखेरि यस्तो खालको व्याख्या टिकाउ हुँदैन। यो व्याख्या सही व्याख्या होइन। यसको मतलब के होइन त भन्दा अभिषेक भन्दा ठुलो तेल होइन, परमेश्वरको नामलाई उच्चारण गर्नुभन्दा ठुलो तेल होइन, तर पनि तेल एउटा के हो त भन्दाखेरि सिम्बोलिक एक्सन मात्रै हो। यदि तेललाई सबै प्रकारका रोगका लागि सार्वभौमिक उपचारको रूपमा निर्धारण गरिएको थियो भने, यानि कि उपचारको लागि तेल नै महत्त्वपूर्ण कुरा भनेर चाहिँ बाइबलमा भनिएको थियो भने, याकूबले एउटा भौतिक पदार्थलाई चमत्कारी शक्ति दिएको भन्ने बुझ्नु पर्दथ्यो। यानि कि याकूबले जुन तेल लगाएर प्रार्थना गर्नु भनेको छ नि, त्यो चाहिँ प्रार्थना गर्ने बेलामा तेल छैन भने प्रार्थना नै भएन। त प्रार्थना गर्नको लागि प्रभु येशूको नाम लिनुपर्छ, त्यसकारण तेल छैन भने त प्रभु येशूको नामै लिन भएन। त्यसकारण तेल छैन त हुँदैन अब काम, किनभने तेल ल्याउन बिर्सिएछ, त्यसकारणले तेल ल्याउन बिर्सिएछ। त्यो तेल ल्याउन बिर्सेको कारणले गर्दाखेरि तेलको अभिषेक पनि हुँदैन। तेलको अभिषेक नभएसम्म प्रभुको नाम लिन पनि मिल्दैन, प्रभुको नाम नलिएसम्म के त भन्दाखेरि चङ्गाई पनि हुँदैन भनेर हामीले बुझ्यौँ भने गलत ठहरिन्छ। त्यसकारण तेलको अभिषेक सब्जेक्ट होइन, सब्जेक्ट होइन, यो सिम्बोलिक हो। सब्जेक्ट चाहिँ को हो त? परमेश्वर हुनुहुन्छ। आमेन। तर बाइबलले यस्तो कुरा कतै पनि सिकाएको छैन कि तेल नै सब्जेक्ट हो भनेर, तेल नै महत्त्वपूर्ण कुरा, तेल नै प्राथमिक कुरा हो, तेल बिना अब केही काम चल्दैन ल भने जस्तो काहीँ पनि सिकाएको छैन। याकूबले के जोड दिएको कुरा, याकूबले जोड दिएको कुरा तेलमा होइन। जबकि तेल लगाएर अभिषेक गर्नु भने, अभिषेक गरेर तेल लगाएर चाहिँ के भनेदेखि प्रार्थना गर्नु चङ्गाई हुन्छ भनेर तेलमा फोकस गरेको होइन याकूबले, जोड दिएको होइन। तर केमा त? मण्डलीका एल्डरहरूले गर्ने विश्वासको प्रार्थनामा जोड दिएको हो त। त्यो कार्य प्रभुको नाममा गर्नुपर्छ भनेर भनेको हो।
तेल त बिचमा आएको एउटा सिम्बोलिक तल्ने कुरा मात्रै हो। धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने प्रभुको नाम भन्नाले उहाँको अधिकार, उपस्थिति र सक्रिय शक्तिलाई जनाउँछ भन्ने कुरा भजन सङ्ग्रह 20:7 पनि जनाइराखेको छ, हितोपदेश 18:1-10 पनि भन्दछ। यसको मतलब के हो त भन्दा प्रभुको नाम भन्ने बित्तिकै परमेश्वरको अधिकार, परमेश्वरको उपस्थिति, परमेश्वरको सक्रिय शक्तिलाई जनाउँदछ प्रभुको नाम भन्ने बित्तिकै प्रियजन। त्यसैले चङ्गाई तेलबाट होइन, परमेश्वर स्वयंबाट आउँदछ, जसले विश्वास सहित गरिएको प्रार्थनाको उत्तर दिनुहुन्छ। कतिपय मानिसहरूले तेल बिक्री गर्छन्, त्यो चाहिँ के हो त भन्दाखेरि यो प्रार्थना गरिएको तेल हो, त्यो बिक्री गर्छन् किन भनेर भन्छन्। तर जतिसुकै अभिषेक गरे तापनि, जतिसुकै प्रार्थना गरे तापनि त्यो तेलमा परमेश्वरको शक्ति आएर बसेको हुँदैन। त्यसकारण त्यो किन्नु बेकार छ, होइन? तर त्योभन्दा त बढी के त भन्दा त्यही तेल किनेको, त्यही तेलले अभिषेक गर्दै, म चाहिँ अब अभिषेक गर्दै विश्वासमा बढ्न सक्छ, बढाउँदै चङ्गाई हुन सक्छ। त्यसकारण तेलले चङ्गाई गरेको होइन, विश्वासद्वारा चङ्गाई भएको हो, प्रार्थनाद्वारा चङ्गाई भएको हो, परमेश्वरको शक्तिद्वारा चङ्गाई भएको हो। त्यसकारण मैले भन्दैछु, त्यसैले तेल चङ्गाई तेलबाट आउने होइन, परमेश्वर स्वयंबाट आउँदछ। अभिषेक प्रार्थनाको विकल्प होइन, अभिषेक प्रार्थनाको विकल्प होइन, न त विश्वासको एउटा पूरक उपचार हो, बरु यो आज्ञा पालन हो, आदर हो, परमेश्वरमाथिको पूर्ण निर्भरताको अभिव्यक्ति हो। अभिषेक भनेको के हो? अभिषेक जस्तो पास्टर अभिषेक हुन्छ, एल्डर अभिषेक हुन्छ, त्यो अभिषेक भनेको के हो त भन्दाखेरि प्रार्थनाको विकल्प होइन। त्यो अभिषेक गरेपछि प्रार्थना गर्नु पर्दैन भनेको होइन। त्यो अभिषेक भनेको त के हो भने परमेश्वरको आज्ञा पालनमा लागि पर्नु, आदर, परमेश्वरलाई आदर गर्नु, परमेश्वरमाथिको पूर्ण निर्भरतामा जीवन जिउनु भनेर तिमीलाई नाजिरी बनाएर छुट्याइएको हो। नाजिरी भनेको के हो त भन्दाखेरि तपाईँलाई अलिकति मनपर्छ पर्दैन थाहा छैन, सानो एउटा उदाहरणको याद आयो। हाम्रो कतिपय अवस्थामा हाम्रो चाहिँ समाजमा के छ भनेदेखि साँडे छोड्ने चलन, साँडे गाई त्यो चाहिँ के भनेदेखि छाप लगाएर के डामेर साँडे छोड्ने चलन। त थुप्रै साँडेहरू देख्थेँ काठमाडौँतिर पनि, तराईतिर पनि, अहिले त सबै रहेनछन्। इन्डियातिर पनि पहिला त थुप्रै साँडेहरू हुन्थे, ठुला ठुला जुरो भएका, तिनीहरूलाई कसैले छुन नि हुँदैन, कुट्न पनि हुँदैन, तिनीहरू छुट्याइएका हुन्, त्यहाँ जहाँ पनि जान सक्छन्, जे पनि खान सक्छन्, कसैले त्यसलाई चोट लगाउनु हुँदैन भन्ने थियो। त्यस्तै गरिकन तपाईँले हेर्नुभयो भनेदेखि उसमा पनि पाउँछ, वेदमा पनि पाउँदछ। वेदमा ठ्याक्कै त्यो पदमा त पछि तपाईँलाई भनिदिन्छु, त्यो पनि पाउँदछ कि त्यहाँ चाहिँ प्रजापति भन्ने हुन्छ। प्रजापति भनेको के हो त भन्दा प्रजाहरूको पति, प्रजाहरूको पति। त्यो प्रजाहरूको पति छुट्याउनको लागि घोडाहरूमा एउटा असाध्यै राम्रो घोडामा उसलाई श्रीपेच अथवा एकदम अचम्मले सिँगारेर घोडाहरूको बीचबाट छुट्याएर स्पेसल तरिकाले पालेको, त्यो पनि हामी भन्न सक्छौँ। त्यसलाई केही चोट लगाउनु हुँदैन, त्यो साँडेलाई पनि केही चोट लगाउनु हुँदैन। त्यति मात्रै नभएर कुख के भन्छ के बाख्रा फारममा गयो भनेदेखि बोका पनि छुट्याएर छुट्टै ठाउँमा राखेको हुन्छ, यसलाई केही कुट्नु हुँदैन, राम्रोसँग खान दिनुपर्छ, यो बिउको बोका हो। त्यस्तै प्रियजनहरू हो, ठिक त्यस्तै गरिकन अभिषेक गर्नु भनेको पास्टर अभिषेक, त्यस्तै गरिकन एल्डर अभिषेक, प्रार्थनाको अभिषेक गर्नु भनेको परमेश्वरमा आज्ञापालनमा, आदरमा, परमेश्वरको पूर्ण निर्भरतामा तिमी जीवन जिउनु भनेर उसलाई परमेश्वरको हो है यो भएर छुट्याइएको व्यक्ति हो। जस्तो हामी क्रिस्चियनहरू, हामी परमेश्वरका हौँ है, हामीलाई अब अरू मानिसहरूले हामीलाई छुन मिल्दैन। अरू मानिसले हामीलाई छोयो भने हाम्रो देउता रिसाउँछ भन्छ नि त, साँडेलाई छोयो भने यिनीहरूको देउता रिसाउँछ भन्छ कि भन्दैन? हो, हामी पनि नाजिरी हो, त्यो साँडे त भन्न मिलेन, तर नाजिरी हो हामी। त्यस्तै प्रकारको प्रभु येशूको नाममा हामी छुट्याइएका छौँ, अभिषेक गरेका छौँ, हामीलाई कसैले छुन मिल्दैन। छोइहाल्यो भने हामीलाई त दुख्छ, रुन्छौँ, कराउँछौँ, मर्छौँ मार्यो भने, तर हाम्रा परमेश्वर त्यो मान्छेदेखि रिसाउनुहुन्छ।
हो। नाजिरी भनेको त्यो, अभिषेक भनेको चाहिँ त्यो। प्रियजन, अभिषेक गर्दैमा चङ्गाई हुन्छ भन्ने छैन, तेलले अभिषेक गर्दैमा चङ्गाई हो भन्ने पनि, चङ्गाईको प्रार्थना हो भन्ने पनि होइन। तर तेलले प्रार्थना चङ्गाई, तेलले अभिषेक गरेर गरेको प्रार्थना बढी के हुन्छ, प्रभावकारी चाहिँ हुँदछ, किनभने उसको साइकोलोजिकल्ली त्यहाँनिर प्रभाव परेको हुन्छ, विश्वासतिर ढल्किन थाल्छ। त्यसैले यस सन्दर्भमा परमेश्वर नै आफ्ना जनहरूको साँचो चिकित्सक हुनुहुन्छ, साँचो चिकित्सक हुनुहुन्छ भन्ने सत्यलाई पुष्टि गर्दछ। किनभने प्रस्थानको 15:26 पनि भनिएको छ, म नै परमेश्वर हुँ जसले तिमीलाई चंगाई पार्दछु। यस्तो प्रभुले भन्नुभएको छ। प्रार्थना, हात राख्ने कार्य वा अभिषेक जस्ता बाह्य क्रियाकलापद्वारा आफैमा कुनै उपचारको शक्ति हुँदैन। हात राख्दा पनि शक्ति हुँदैन, अभिषेक गर्दा पनि शक्ति हुँदैन। यी सबै परमेश्वरको प्रतिज्ञामाथि भरोसा गर्ने, उहाँको कृपामाथि निर्भरताको बाहिरी बाहिरी अभिव्यक्ति मात्र हुन्, ताकि उसको दिमागमा त्यो असर पर्छ, समझ आउँछ कि मलाई अभिषेक गरिएको छ, मलाई प्रभुतिर यो तेलले ल्याइराखेको छ, अब म निको हुन्छु। हिजो यहाँ एकजना पास्टर आमा आउनुभएको छ, उहाँ त्यति राम्रो बुझ्नै सकेका छैन, धरानको हुनुहुन्छ। अनि त्यसपछि युएसएबाट आउनुभएको छ। अनि उहाँको पास्टर आमा छोरीहरू पनि दुईजना हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, अनि उहाँलाई ठुलो रोग लागेको थियो अरे, अनि पास्टरले वचन प्रचार गर्दै हुनुहुन्थ्यो अरे चङ्गाईको। अनि त्यसपछि उहाँले भन्नुभयो, यो चङ्गाई त मनलाई नै हो। अनि मनले भन्छ अरे त अहिले नै हुन्छेस् कि बाहिर गएर भए हुन्छेस् चङ्गाई, यहाँ हुन्छेस् कि त्यहाँ हुन्छ, म यहीँ हुन्छु, यहीँ हुन्छु, यहीँ हुन्छु, किनभने यो वचनले मलाई त यहीँ हुन्छेस् भनेर भनिरहेछ। म यहीँ हुन्छु चङ्गाई, यहीँ हुन्छु चङ्गाई, यहीँ हुन्छु चङ्गाई, यहीँ हुन्छु चङ्गाई भन्दा भन्दै उहाँ त चङ्गाई नै भइसक्नु भयो रहेछ। प्रियजनहरू, त्यो कसरी चङ्गाई भएको हो? त्यो के वचनले तेल दलिदियो त, वचन रूपी तेल दलिदियो त? होइन, त्यो पनि त्यस्तै हो प्रियजन। सुन्दा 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 उसलाई विश्वास हुन्छ, अनि त्यो शक्ति विश्वास हुन्छ, अनि त्यो विश्वासमा चाहिँ के निर्भरता हुन्छ, ढुक्क हुन्छ। अनि त्यसपछि त्यो ढुक्कमा त्यो विश्वासको कारणले, निर्भरताको कारणले त्यो शक्ति, परमेश्वर शक्ति त्यो वचनद्वारा आउँछ। वचनले निको पार्ने होइन, वचनद्वारा शक्ति आउँछ, त्यो शक्तिले अनि त्यसपछि काम गर्छ, निको हुन्छ। त्यसलाई के भन्छ? आत्मिक र मण्डलीय हो। त्यस कारणले यो याकूबको शिक्षा, जहाँ बिरामी विश्वासीलाई प्रार्थना, विश्वास र प्रभुको अधीनमा गरिएका आत्मिक सेवाबाट घेर्ने कुराको मुख्य कुरा हो। त्यस कारणले गर्दा प्रियजनहरू, पहिलो पोइन्टले हामीलाई के भनिराखेको छ त भन्दाखेरि प्रभुको नाममा अभिषेकको अर्थ भनेको छुट्याउनु हो। छुट्याउनु, तेल लगाएर अभिषेक गर्नु भनेको परमेश्वरको नाममा नाजिरी बनाउनु हो। नासरत भनेको संसारमै एकमात्र छुट्याइएको व्यक्ति ठाउँ, नाजिरी भनेको संसारमै एकमात्र परमेश्वरको लागि छुट्याइएको व्यक्ति। नाजिरीले के गर्नु हुँदैन? एकदम शुद्धमा बस्नुपर्छ, पवित्रमा बस्नुपर्छ। अभिषेक गरेको मान्छे पवित्रतामा बस्नु पर्दछ भन्ने कुराहरू हामी बुझ्दछौँ। विश्वासमा, प्रार्थनामा, प्रभुको अधीनमा, परमेश्वरको समर्पणतामा रहनु है तिमी अबदेखि भनेर उसलाई छुट्याइएको काम हो। दोस्रो हामी हेरौँ, पवित्रीकरण र पवित्र आत्माको प्रतीक। पवित्रीकरण र पवित्र आत्माको प्रतीक, यानि कि याकूबको 5:14 हामी कुरा गर्दैछौँ भने यसको अर्थ बुझ्नको लागि सम्पूर्ण बाइबलमा तेलद्वारा अभिषेक कसरी प्रयोग गरिएको छ भन्ने कुराहरू बुझ्न आवश्यक छ। जस्तो भनौँ, प्राचीन पूर्वीय संस्कृतिमा हामी हेरौँ भने तेल नुहाएपछि शरीर ताजा गर्नको लागि प्रयोग गरिन्थ्यो। अहिले पनि गरिन्छ। कतिपय तराईमा हामी हेर्दछौँ, नुहाउनुभन्दा अगाडि पनि तेल लगाउँछन्, नुहाइसके पनि तेल लगाउँछन्। म कहिलेकाहीँ नुहाउँछु अनि त्यसपछि नरिवलको तेल लगाउँछु। त्यसले फ्रेस गर्दछ, ताजगी महसुस गर्दछ, हल्का महसुस गर्दछ। आज पनि हामी त्यो गरिराखेका हुन्छौँ। यसको मतलब के, म चङ्गाई हुन्छु त त्यो लगाउँदैमा, त्यो नुहाएर तेल लगाउँदैमा? हुँदैन नि त। त्यसैले गर्दाखेरि यसको शीतल तर पोषण पनि दिन्छ यसले, तेलले। अनि त्यसै कारणले यो तेल अभिषेक गर्नु, तेल लगाउनु, अभिषेक भनेको दल्नु, मल्नु, तेल मल्नु, त्यसलाई चाहिँ के भनेदेखि मूल्यवान मानिन्थ्यो, आज पनि मानिन्छ।
तर धर्मशास्त्रले के भन्छ त? त्यसलाई अझ त्योभन्दा गहिरो रूपमा बुझाएको छ। गहिरो, त्यो त सतही मात्रै हो। गहिरो के हो? आत्मिक अर्थ दिएको छ, त्यो आत्मिक अर्थमा हो। आत्मिक कार्य गर्छ त्यसले। के गर्छ? परमेश्वरको विशेष सेवाका लागि छानिएका मानिसहरू जस्तो पुजारी, राजा, भविष्यवक्ताहरू तेलले अभिषेक गरिन्थे, जसले के जनाउँछ त भन्दा उनीहरू परमेश्वरका लागि अलग पारिएका, फेरि पनि अलग पारिएको कुराहरू गरिरहेछ र उहाँद्वारा नियुक्त गरिएको संकेत गरिरहेको छ। पुजारी र पवित्र स्थानलाई अभिषेक गर्न, पवित्र स्थानलाई, जुन पवित्र स्थान, पवित्रको स्थानलाई अभिषेक गर्न पनि तेल प्रयोग गरिन्थ्यो, तेल प्रयोग गर्नलाई प्रयोग गरिन्थ्यो। अति पवित्र भनिएको ठाउँलाई, अति पवित्र भनिएको ठाउँलाई पनि अभिषेक गर्नलाई तेल प्रयोग गरिन्थ्यो प्रियजनहरू। प्रस्थान 30:32 22-32 सम्म यो कुराहरू स्पष्ट भनिएको छ। यसले के जनाउँछ त? यो कार्य पूर्ण रूपमा परमेश्वरको सेवासँग सम्बन्धित भएको देखाउँछ, पवित्रीकरण। त्यसकारणले मैले के भने त भन्दा अघि अभिषेक भने, अहिले पवित्रीकरण अथवा पवित्र आत्माको प्रतीक। पवित्रीकरण भनेपछि तेल लगाउने बित्तिकै मानिसहरूलाई यो थाहा होस् कि तेल त हतपत सुक्दैन, त्यसकारण मानिसहरूलाई धेरै समयसम्म थाहा होस् कि यो मानिसलाई के त भन्दाखेरि पवित्रीकरण गरिएको भनेर चिन्न सकुन्। हामीले कपालमा तेल लगायौँ भने दिनभरि चिल्लै हुन्छ, यसको मतलब यसले तेल लगाएको रहेछ। हामी सांसारिक हिसाबमा त्यो बुझ्छौँ। तर एउटा पास्टरले तेल लगाएर हिँडेको छ भने त्यसको अर्थ फरक हुन्छ। त्यो त भन्दा यो अभिषेक गरेको पास्टर रहेछ, अभिषेक गरेको पास्टर होइन कि अभिषेक गरेको मान्छे रहेछ। पास्टर त अब हामी चिनिहाल्छौँ, मानिसहरू नचिन्नेहरूले यो अभिषेक गरेको मान्छे रहेछ, यसलाई छुन हुँदैन, यसको कुरा सुन्नुपर्छ, यो पवित्र छ, यसले जे पाए त्यही खाँदैन, जे पाए त्यही बोल्दैन, जे पाए त्यही गर्दैन, यसले ईश्वरको कुराहरू मात्रै गर्छ। हेर्नुहोस् त कस्तो खतरनाक प्रकारले तेलको प्रयोग गरिएको छ बाइबलमा। पुरानो नियमभरि हामीले हेऱ्यौँ भने अभिषेक कहिल्यै पनि रोग निको पार्ने औषधिको रूपमा प्रयोग भएकै छैन। बरु यसले के जनाएको छ त भन्दा फेरि पनि दोहोऱ्याउँछु म, समर्पणता, पवित्रता, परमेश्वरद्वारा दिइने सामर्थ्यतालाई जनाउँछ। अर्थात् तेल लगाएर हिँडेको मान्छे छ भने के जनाउँछ यसले? तेल लगाएर हिँडेको मान्छे छ, ऊ बेलामा त लुगा पनि फरक हुन्थ्यो, क्रिस्चियनले लगाउने लुगा लबेदा लगाएको छ, तेल लगाएको छ, अनि त्यो मान्छेलाई के मान्छेले हेर्ने बित्तिकै बुझ्छ यो त समर्पित व्यक्ति हो परमेश्वरमा, यो त पवित्र व्यक्ति हो, यो त परमेश्वरद्वारा दिएको सामर्थ्य योसँग छ, शक्ति योसँग छ। हेर्नुहोस् त कसरी सिम्बोलिक, त्यो आत्मिक कुरा हो नि त। यो प्रतीकात्मक अर्थ पवित्र आत्मासँग जोडिँदा अझ स्पष्टसँग हुन्छ, स्पष्ट हुन्छ प्रियजन। अनि किनभने पवित्र आत्मा के हो त? पवित्र आत्मा एकचोटि आइसकेपछि कहिले पनि सुक्नुहुन्न, कहिले पनि जानुहुन्न फर्केर। चाहे त्यो मान्छे क्रिस्चियन भइसकेपछि नन क्रिस्चियन किन नहोस्, आफ्नै पुरानो जीवनमा किन नफर्किएको होस्, त्यो पवित्र आत्मा उसलाई छोडेर कहिले पनि जानुहुन्न। त्यहाँभित्र हृदयमा हुनुहुन्छ है हुनुहुन्छ, ढकढकाइरहनुहुन्छ। हो त्यस्तै गरी कहिल्यै नसुक्ने के हो त? कहिल्यै आइसकेपछि कहिल्यै नछुन्ने, नछुने, नछोड्ने को त? पवित्र आत्मा हो। त्यही पवित्र आत्माको सिम्बोलको रूपमा टाउकोमा देखिने तेल के हो त? सबैभन्दा बढी, सबैभन्दा लामो टिकाउसँग चिसाइरहने, चिल्लाइरहने, सिम्बोलिक दिने तेलै हो। त्यसकारणले त्यसरी पवित्र आत्माको सिम्बोलमा पनि त्यो दिएको छ। यशैया 61:1 लेखिएको छ, परमप्रभु परमेश्वरको आत्मा म माथि हुनुहुन्छ, किनकि परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ भनेर भनिएको छ। यो भविष्यवाणी ख्रीष्टमा पूरा भएको छ। किनभने नयाँ नियममा हामी के पढ्दछौँ? नयाँ नियममा हामी पढ्दछौँ कि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभएको छ भन्ने कुरा प्रेरितको 10:38 बताइसकिएको छ। यहाँ अभिषेक भन्नाले तेल होइन, पवित्र आत्माको सामर्थ्य हो, सामर्थ्य। त्यसकारण प्रत्येक अभिषेकमा तेल चाहिन्छ भन्ने जरुरी छैन। प्रत्येक अभिषेकमा तेलको आवश्यक हुँदैन, तर तेल लगाएर अभिषेक गर्नु अन्यथा हुँदैन। तर तेल लगाएर अभिषेक गरोस् वा तेल नलगाइकन अभिषेक गरोस्, त्यो मान्छे पवित्र आत्माको सामर्थ्यमा उसलाई लगिएको भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। विश्वासीहरूका विषयमा पनि लेखिएको छ। के भनेर लेखिएको छ? 1 यूहन्ना 2:20 भनिएको छ, तिमीहरूसँग पवित्र जनबाट आएको अभिषेक छ। यसले के पुष्टि गर्दछ त?
यसले पुष्टि गर्दछ कि अभिषेकको गहिरो अर्थ आत्मिक नै हो, भौतिक होइन। जीवन दिनु नै हो, भाँचिएको कुरा पुनः स्थापित गर्नु नै हो, शरीर र आत्मालाई चङ्गाई पार्नु पवित्र आत्माको काम हो, तेलको होइन। त्यसकारण तेल लगाएर गरिएको कुराले चाहिँ फेरि पनि के गर्छ त भन्दाखेरि तिमीहरूसँग पवित्र आत्मा, पवित्र जनबाट आएको अभिषेक छ। पवित्र आत्मासँगबाट आएको अभिषेक भनेको के हो? पास्टरले किन अभिषेक गर्छन्? किनभने परमेश्वरले पास्टरको हातबाट लगाएको तेलद्वारा होइन, हातद्वारा काम गर्नुहुन्छ र परमेश्वरद्वारा त्यो सम्पूर्ण काम समापन हुन्छ। यहाँ तेलद्वारा पनि होइन, फेरि हातद्वारा पनि होइन। तेल र हात त के हो त भन्दा एउटा माध्यम मात्रै हो, एउटा वस्तु मात्रै हो, एउटा फिलिङ्स हो। तर त्यसबाट आउने परमेश्वरबाट त्यो हातद्वारा तेल दल्दै गर्दा त्यो हातद्वारा, पास्टरको हातद्वारा आउने जुन अभिषेक छ, त्यो स्पिरिट छ, जुन परमेश्वरको शक्ति छ, त्यो परमेश्वरबाट आउने हो। त्यसकारण हामी जहिले पनि पास्टरबाट अभिषेक आशिष माग्नु भनेको त्यही हो प्रियजनहरू। नयाँ नियममा पनि हामी हेरौँ, तेल र रोग सँगै उल्लेख भएको एक स्थानमा पनि यही सत्यसँग मेल खान्छ। के खान्छ त्यो कुन हो त एक स्थान भन्दा मर्कुस 6:13 तपाईँले हेर्नुभयो भने लेखिएको छ कि प्रेरितहरूले धेरै दुष्ट आत्माहरू निकाले। सुन्नुहोस् है, धेरै दुष्ट आत्माहरू निकाले प्रेरितहरूले र धेरै बिरामीहरूलाई तेलले अभिषेक गरेर चङ्गाई पारे। यसको अर्थ के हो? यसको अर्थ के हो? उसो भए त्यहाँ तेल थिएन भने चङ्गाई हुँदैन थियो? उसो भए त्यहाँ अभिषेक थिएन भने चङ्गाई हुँदैन थियो? उसो भए त्यहाँ तेल थिएन र चङ्गाई थिएन भनेदेखि परमेश्वर हुँदैन थियो? नो, त्यो अर्थ होइन प्रियजनहरू। यहाँ दुष्ट आत्मा निकाल्नु, बिरामी चङ्गाई पार्नु समानान्तर रूपमा उल्लेख गरिएको छ। दुष्ट आत्मा निकाल्नु, बिरामी चङ्गाई पार्नु समानान्तर। त्यो समानान्तरबाट केबाट त्यो काम भएको छ त भन्दाखेरि तेलबाट होइन, दुवै अलौकिक अधिकारको परिणाम हुन् तिनीहरू, परमेश्वरको शक्तिबाट भइरहेका छन् त्यहाँ। यो अधिकार येशूले आफ्ना चेलाहरूलाई दिनुभएको थियो अनि उहाँले तिनीहरूलाई शुद्ध आत्मामाथि शुद्ध आत्मामाथि अधिकार दिनुभयो कि तिनीहरूले सबै रोग, किसिमका रोग र व्याधिहरू चङ्गाई पार्न सकुन् भनेर मत्तीको 10:1 भनिएको छ। चङ्गाई, त्यसकारण चङ्गाई तेलबाट होइन, परमेश्वरको शक्तिबाट आएको हो। तेल केवल त्यस कार्यसँग जोडिएको एउटा दृश्य संकेत मात्र हो, दृश्य देखिने संकेत मात्र हो। मानिसले फिलिङ्स गर्छ, मलाई तेल लगाइराखेको छ, केही something is going to happen भनेको छ, केही भइराखेको छ, मलाई अब तेल लगाएको छ, यहाँबाट केही हुँदैछ भन्ने उसको चाहिँ सङ्केत, दृश्य सङ्केत, चिन्ह मात्रै हो। मानिसलाई आत्मिक सत्य बुझ्न कहिलेकाहीँ देखिने चिन्हहरूको आवश्यकता पर्दछ, नत्र भने हुँदैन, मान्छेको मन हो। यस अर्थमा तेलद्वारा गरिने अभिषेकले बिरामीलाई पवित्र आत्माको उपचारको उपस्थितितिर ध्यान केन्द्रित गराउँछ। केतिर? पवित्र आत्माको उपचारतिर। तेलको उपचार होइन, पवित्र आत्माको उपचारतिर ऊ केन्द्रित हुन्छ, ध्यान केन्द्रित हुन्छ। अनि त्यो ध्यान केन्द्रित हुँदा उसको बाह्यको ध्यान केन्द्रितबाट त्यहाँ ध्यान केन्द्रित हुन्छ, अनि त्यहाँबाट परमेश्वरमा ध्यान केन्द्रित हुन्छ। परमेश्वरमा ध्यान केन्द्रित हुँदा विश्वास बढ्दै जान्छ, विश्वास बढ्दै जान्छ। हो कि क्या हो, हो कि क्या हो, हुन्छ कि क्या हो, हुन्छ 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 हुन्छ, भयो भयो भन्नेतिर मान्छे पुग्दछ। त्यसैले गर्दाखेरि यो के हो त भन्दाखेरि मानिसलाई विश्वासमा वृद्धि गराउने आत्मिक औषधिको प्रतीकको रूपमा प्रयोग गरिएको छ। त्यसकारण दोस्रो पोइन्टले हामीले के बुझ्यौँ? पवित्रीकरण र पवित्र आत्माको प्रतीकको रूपमा तेलको प्रयोग गरिएको हुन्छ, तेल लागेर अभिषेक गरिएको हुन्छ, त्यसबाट चङ्गाई हुन्छ प्रियजनहरू। तेस्रो र अन्तिम पोइन्ट हामी हेर्नेछौँ, उपचार होइन आज्ञा पालन। उपचार होइन आज्ञा पालन। प्रियजनहरू, अब मुख्य प्रश्न उठ्छ, के प्रश्न उठ्छ भने के तेलको अभिषेक बिना चङ्गाई सम्भव छैन त? धर्मशास्त्रले स्पष्ट रूपमा सिकाउँछ कि चङ्गाई परमेश्वरबाट आउँछ र विश्वासद्वारा ग्रहण गरिन्छ। आमेन। याकूब स्वयं भन्छन् त्यो अघि भनेको जस्तो विश्वासको प्रार्थनाले बिरामीलाई चङ्गाई दिनेछ, बचाउनेछ, तेलको प्रार्थनाले होइन, प्रभुले उसलाई उठाउनु हुनेछ भनेर 5:15 भन्छ याकूबको। यहाँ निर्णायक तत्त्व के हो त? निर्णायक तत्त्व के होइन त? तेल होइन। निर्णायक तत्त्व के हो त भन्दा विश्वास हो, विश्वासद्वारा गरिएको प्रार्थना हो।
तेलले अभिषेकलाई अनिवार्य उपचार होइन, तर परमेश्वरको वचनप्रति आज्ञा पालनको कार्यका रूपमा हामीले बुझ्नु पर्दछ। अर्थात् तेललाई अनिवार्य उपचार होइन, अथवा चङ्गाई गर्दाखेरि तेल नभइकन चङ्गाईको प्रार्थना हुँदैन भन्ने अनिवार्यता छैन, तर परमेश्वरको वचन चाहिँ अनिवार्य छ। परमेश्वरको वचनै तेल हो, परमेश्वरको वचनै तरवार हो, परमेश्वरको वचनै शक्तिशाली छ। परमेश्वरको वचनप्रति आज्ञाकारी, परमेश्वरको वचनप्रति निर्भरता, परमेश्वरको वचनप्रति विश्वास, परमेश्वर वचनप्रति ढुक्क भएर हामी बस्यौँ भनेदेखि परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्छ, तर तेललेमा होइन। हामी जतिसुकै विश्वास गरेर तेल लगाएर तेल लगायो भने के विश्वास बढ्छ? बढ्दैन। तर प्रियजन, परमेश्वरकै वचनप्रति अनिवार्य रूपमा हामी समर्पित हुन सकोस् भनेर दृश्य किसिमको एउटा भिजिबल सिम्बलको रूपमा तेललाई प्रयोग गरिएको हुन्छ। यसलाई येशूको शिक्षाले पनि पुष्टि गर्दछ। उहाँले चङ्गाई सम्बन्धी अन्तिम प्रतिज्ञा तेलको उल्लेख गर्नुहुन्न। चङ्गाई सम्बन्धी अन्तिम प्रतिज्ञा उहाँले जुन दिनुभएको छ त्यसमा तेलको कुरा उल्लेख गरेको छैन, तर के भन्नुभएको छ थाहा छ? मर्कूस 16:18 हेर्नुहोस्, तिनीहरूले बिरामीमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। खै त यहाँ तेल? यसको मतलब के होइन त भन्दा तेल अनिवार्य वस्तु होइन चङ्गाई गर्ने प्रार्थनाको लागि। यसले के देखाउँदछ त भन्दाखेरि बाह्य अभ्यास फरक फरक गर्न सक्छ मानिसले। कसैले तेल लगाएर प्रार्थना गर्न सक्छ, कहिले नलगाई प्रार्थना गर्न सक्छ, कहिले तेल छैन भने पानीले पनि लगाउन सक्छ, कसैले के गर्न सक्छ, तर चङ्गाईको स्रोत भने सधैँ एउटै हो, त्यो हो तेल होइन, परमेश्वरको शक्ति हो। अन्त्यमा यहाँहरूलाई भन्नुपर्ने कुराहरू के छ त भन्दा अभिषेकलाई उपचारको रूपमा होइन, पवित्र आत्माको महान शक्तिको प्रतीकको रूपमा र विश्वास बलियो बनाउने माध्यमका रूपमा मात्र हेर्नुपर्दछ। परमेश्वर स्वयं भन्नुहुन्छ, म नै परमेश्वर हुँ जसले तिमीलाई चङ्गाई पार्छु भनेर प्रस्थानको 15:26 प्रार्थना, विश्वास, पश्चाताप र आज्ञा पालन नै चङ्गाईका वास्तविक मार्गहरू हुन्। प्रार्थना, विश्वास, पश्चाताप र आज्ञा पालन नै चङ्गाईका वास्तविक तेलहरू हुन्। वास्तविक तेल के हो त भन्दाखेरि ती देखिँदैनन् ती तेलहरू, तर तिनीहरू चाहिँ वास्तविक तेलहरू हुन्। अभिषेकले यी आत्मिक सत्यहरूलाई के गर्छ? अझ स्पष्ट पार्दै मण्डलीलाई स्मरण गराउँछ कि सम्पूर्ण पुनर्स्थापना शारीरिक होस् वा आत्मिक, पवित्र आत्मा मार्फत कार्य गर्ने सार्वभौम सर्वशक्तिमान परमेश्वरबाट मात्र आउँदछ। त्यसकारण प्रियजनहरू, हामी अभिषेक गर्दाखेरि यसको अर्थ के हो त भन्दाखेरि परमेश्वरको सार्वभौम अधिकार शारीरिक रूपमा, आत्मिक रूपमा त्यो अधिकारलाई प्रयोग गर्ने, परमेश्वरको मार्गमा हिँड्ने एउटा सन्तको रूपमा छुट्याइएको कार्यलाई अभिषेक भन्दछ भने प्रार्थनाको लागि प्रयोग गरिने तेल साँच्चैको तेल, प्रतीकात्मक होइन, तर वास्तविक तेल भनेको के हो त भन्दा त्यो लगाएको तेल होइन, तर प्रार्थना हो, विश्वास हो, पश्चाताप हो, आज्ञा पालन हो, जसद्वारा तेलद्वारा होइन, जसद्वारा यी अहिले मैले भनेको प्रार्थना, विश्वास, अभिषेक, पश्चाताप र आज्ञा पालन रूपी तेलद्वारा परमेश्वरले त्यो मानिसलाई पूर्ण रूपमा चङ्गाई र स्वतन्त्र दिनुहुन्छ। त्यसकारण आजको वचनमा हामीले भनेको कुरा के हो त भन्दाखेरि अभिषेक र चङ्गाईको बाइबलीय समझ हामीले बुझ्न आवश्यक छ र त्यसपछि मात्रै हामीलाई हाम्रो विश्वास बढेर जान्छ। प्रियजनहरू, धन्यवाद दिन्छु। परमेश्वरको वचन यही राख्दछु। परमेश्वरले सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह। God bless you.